हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ हामी एकदमै धेरै लङ टाइम पछि सबैजनाको छुट्टी मिलाएर यहाँ ड्राई पिकनिक आएको छौँ र यो वेस्ट काउलुङ भन्ने ठाउँ हो। र आज दिन पनि एकदमै रमाइलो, एकदमै राम्रो घाम लागेको छ र हेर्न सक्नुहुन्छ तपाईँहरू, ठाउँ पनि एकदमै प्याक देखिन्छ। हामी चाहिँ आज अलि लेट नै भयो, तर सबैजना यसरी आएर आफ्नो ठाउँ रोजेर बसिसक्नु भएको छ। तर पनि ढिलै भए पनि हामीले ठाउँ पाइसक्यौँ र सबैजना उता बसिसक्नु भएको छ र म चाहिँ मेरो छोराको पछि पछि भागिरहेको छु र छोरा चाहिँ अघि अघि भागिरहेको छ। र हेर्न सक्नुहुन्छ, मेरो छोरा पनि एकदमै खुसी छ आज, एकदमै धेरै मान्छे देखेर अनि एकदमै एक्साइटेड छ। म र मेरो छोरा चाहिँ एकछिन हिँडेर पनि आइसकेको छौँ र घाममा हिँडेर होला मेरो छोराको गाला एकदमै रातो रातो भएको छ र ऊ थाके जस्तो पनि देखिन्छ। त्यसैले ऊ अहिले सिमन दिदीको काखमा बसिरहेको छ। र अब चाहिँ हामी यता हाम्रो खानेकुराहरू रेडी गर्न लाग्यौँ र बबिताले चाहिँ यहाँ एकदमै मिठो चटपटे पनि रेडी बनाइसकेको छ। र हाम्रो सबै खानेकुराहरू चाहिँ हामीले आफैले घरबाट बनाएर ल्याएको एकदमै हेल्दी खानेकुराहरू छ, जसमा छ सेलरोटी, पुलाउ, चिकन विङ्स, चिकन ड्रमस्टिक, मुलाको अचार, गुन्द्रुकको अचार, मटर र आलुको सब्जी अनि गोलभेडाको अचार, त्यसै गरी ससेज र सुमै। हामी चाहिँ हाम्रो खानेकुराहरू खान थालिसक्यौँ र खाना पनि एकदमै मिठो बनेको थियो, एकदमै टेस्टी थियो र हजुरहरू पनि हामीलाई हेरेर इन्जोय गर्नुहोस् है त।
र यहाँ चाहिँ सबैजनाले खानेकुराहरू एकदमै इन्जोय गरेर खाइरहनु भएको छ। र हाम्रो दिदी पनि अहिले चिकन विङ्स खाँदै खाएर क्यामेरातिर देखाउँदै हुनुहुन्छ। र दिदी सेलरोटी चाहिँ हाम्रो दिदीले हाल्नुभएको र एकदमै मिठो छ सेलरोटी। र दिदी पनि अहिले सेलरोटी मागेर यहाँ क्यामेराको तपाईँहरूलाई सेलरोटी देखाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मेरो छोरा अघिबाट मेरो ड्रिङ्क्स मागिरहेको थियो र मैले चाहिँ उसले खाने उसको जुस अहिले दिइसकेको छु र अहिले उसले खाइरहेको छ।
यसको ढक्कन फालिदियो यहाँ खानु त यहाँ खाली।
अचार एकदम मिठो, गोलभेडाको अचार अनि सेलरोटी आजको स्पेसल, अनि यो गुन्द्रुकको अचार
हो।
एकदम स्पेसल।
यो चाहिँ हामी खाना खाइसकेपछिको दृश्य हो। हामी चाहिँ एकदमै टन्नै पेट पनि अटस पटस हुने गरेर खाना खाइसक्यौँ र खाना एकदमै मिठो भयो। र अब चाहिँ हामी सबैजना बाबुलाई पनि लिएर सबैजना वकको लागि हिँड्दैछौँ र मेरो छोरा चाहिँ फेरि कुद्न थालेको छ।
आफै
म चाहिँ मेरो छोरा कहाँ गयो होला भनेर खोजिरहेको त ऊ आफ्नो दादासँग यतातिर आएको रहेछ।
र यहाँ चाहिँ त्यहाँ एकजना बाबुको चाहिँ बलुन देखेछ मेरो छोराले र घरिघरि ऊ त्यहीँ गएर त्यो बलुन समात्दो रहेछ। अनि उसको दादाले चाहिँ नो नो भन्दै फेरि यता तान्दो रहेछ। ऊ मानेकै थिएन। फाइनली हामीले उसलाई तानेर यता लिएर आयौँ। र यता ल्याएर पनि बाबु चाहिँ घरिघरि त्यही बलुनको लागि, बलुन लिन भनेर कुदिरहेको थियो। तर उसको दादाले चाहिँ उसलाई रोकिरहेको थियो। अनि ऊ चाहिँ अति नै घरिघरि त्यही बलुनको पिछा नै परेको भएर, त्यो मान्छे पनि काइन्ड नै रहेछ, सायद चाइनिज होला। उसले चाहिँ पछि त्यो उसको छोराको बलुन चाहिँ मेरो बाबुलाई दियो।
बाबु, स्लोली। अर्काको टेम्पो गयो।
अब बिस्तारै साँझ पनि परिसक्यो र अब चाहिँ हामी घर जान्छौँ। र यहाँ चाहिँ आज शिवको चाहिँ छुट्टी थिएन, उसको काम थियो, त्यसैले चाहिँ शिव भर्खर आएर हामीलाई जोइन गरेको छ र बल्ल खाना खाँदैछ। र र हजुरहरूलाई कस्तो लाग्यो? अब चाहिँ हामी घरतिर जान्छौँ। Thank you for watching and stay tuning us.